दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज म आइपुगेको छु काठमाडौँको भृकुटीमण्डपमा। यहाँ नर्सरी व्यावसायिक सङ्घ नेपालले दोस्रो हटिकल्चर एक्सपो आयोजना गरेको छ। यहाँ देखिएको दृश्य देखाउन गइरहेको छु। तपाईहरुलाई आज हामी हटिकल्चर एक्सपोमा कस्ता कस्ता पुष्प व्यवसायहरू रहेका छन् त्यो देखाउन गइरहेका छौँ। फुलको सजावटमा यहाँ मानिसहरू तस्बिर लिने, घुम्न आउनेहरू रहिरहेका छन्। यस्तो रमणीय छ फुलको वातावरणहरू देख्न सक्नुहुन्छ तपाईहरू। यहाँबाट यी रहेको छ भृकुटी मण्डपको प्रदर्शनी हलमा हटिकल्चर एक्सपोका स्टलहरू।
अवधिभर नै काठमाडौँको भृकुटी।
हटिकल्चर एक्सपोमा रहेका फुलहरूको दृश्य तपाईलाई म यो भित्र देखाउन गइरहेको छु आजको भिडियोमा। यहाँ विभिन्न रङ्गीचङ्गी फुलहरू रहेका छन्। विभिन्न नर्सरीहरू व्यवसायीहरूले उत्पादन गरेका विभिन्न प्रजातिका फुलहरू रहेका छन्। यहाँ फुलहरू विभिन्न प्रजातिका रहेका छन्, विभिन्न रङ रोगन भएका रङ्गीचङ्गी फुल। भृकुटीमण्डप छिर्दा जो कसैलाई पनि मनमोहक र यहाँको दृश्यले आकर्षण नगर्ला भन्न सकिन्न। यो हटिकल्चर एक्सपोको दृश्य हो। यो बिक्री स्टलमा राखिएको फुल देख्न सक्नुहुन्छ दर्शकबिन। यो फुलले जो कोहीलाई पनि मनमोहित पार्ने गर्दछ। जुन फुल एक्सपो हटिकल्चर एक्सपोमा यहाँ मानिसहरू आइरहेका छन् आफूलाई मन परेका फुलहरू किन्नको लागि। विभिन्न प्रजातिका फुलहरू यहाँ फुलेर राखिएका छन्। ढकमक्क सजी सजावट देख्न सक्नुहुन्छ। वातावरण नै मनमोहक रहेको छ। हटिकल्चर एक्सपोमा यहाँ फुलहरू बिरुवाहरू लिन आएका मानिसहरू सर्वसाधारणहरूको भिड लागेको छ। हटिकल्चर एक्सपोमा यहाँ किन्न लागिरहेका छन् मानिसहरू आफूलाई आवश्यक परेका फुल, गमला लगायत विभिन्न प्रकारका सामग्रीहरू, विभिन्न प्रजाति गमला, फलफुल, बिरुवाहरू रहेका छन् हटिकल्चर एक्सपोमा। हटिकल्चर एक्सपोमा फुलहरू हेर्नका लागि विभिन्न सर्वसाधारणहरूको अवलोकन गरिरहेका छन्।